राम र रामका परिवारहरू साँझको बेलामा त्यहीँ बाहिरै बसिरहेका थिए। अनि काकाले चाहिँ ए बाबु तँ त चारैतिरबाट ऋणमा डुबेछस् त, घरमा व्यवहार धान्ने एकजना छस्, तँ दुईटा श्रीमती, अनि फेरि जताततै ऋणै ऋण, गाउँघरमा पनि यत्रो ऋण भएको रहेछ, यसरी त तैँले यो ऋणलाई पार लाउन सक्दैनस्, त ऋणबाट उम्किन गाह्रै छ, बरु मैले भनेको मान्छस् भने तँ विदेश जा भन्छन्। अनि रामले त्यही त नि काका, मैले पनि त्यही सोचेको छु, दिनदिनै ऋण बढ्दैछ, उमेर पनि बढ्दैछ, उमेर बढेसँगै जिम्मेवारीहरू पनि बढ्दैछ, अब यसरी म अझै पनि चुप लागेर बसेँ भने सबै थोक लथालिङ्ग हुन्छ, त्यही भएर अब एकचोटि चाहिँ म पनि विदेश जान्छु र पैसा कमाएर सबै ऋणहरू तिर्छु भन्ने सोचेको छु। यति भन्न के भ्याएका थिए, कमला अलि रिसाएको जस्तो गरेर परेको छैन है राम विदेश जानलाई, के विदेशमा चाहिँ पैसाको रुख छ र त्यसै पैसा टिप्न पाइन्छ र? त्यही पनि तपाईँ पहिला विदेश जानुभएको होइन, विदेशमा के कस्ता समस्याहरू आउँछन् भन्ने कुरा तपाईँले राम्ररी बुझिसक्नु भएको छ, हामीले कुनै पनि हालतमा तपाईँलाई विदेश जान दिँदैनौँ भन्दै थिइन्। ठ्याक्कै मुना पनि चिया लिएर आउँछिन् र त्यही भन्दै निस्किन्छिन्, हो हामीले कुनै पनि हालतमा तपाईँलाई विदेश जान दिँदैनौँ, त्यही पनि यो उमेरमा तपाईँ विदेश गएर के गर्नुहुन्छ र, बरु विदेश जानुको सट्टा यहाँ केही न केही लगानी गरेर यसो व्यवसायहरू सुचारू गर्नुपर्छ, कमसेकम बेलैमा व्यवसायहरू सुचारू गर्न पायौँ भने हामी सबैजना मिलेर सबै थोक राम्रो गर्न सक्छौँ, यसरी विदेश जाने कुरा चाहिँ नगर्नु है, हामीले कुनै पनि हालतमा तपाईँलाई विदेश पठाउँदैनौँ भन्छन्। हेर्नुहोस् त, मुना र कमलाले आफ्नो श्रीमानलाई आफ्ना आँखाबाट टाढा पठाउन खोजिरहेकै छैनन्, बरु सबैजनाले मिलेर यहीँ केही गरौँ, यहीँ केही गऱ्यो भने पक्कै पनि हुन्छ, विदेशै मात्रै गएर कमाइ हुने होइन भनेर उनीहरूले चाहिँ रामलाई सान्त्वना दिइरहेका छन्, नआत्तिनु सबै कुरा ठिक हुन्छ भनेर सम्झाइ बुझाइ गर्दैछन्। अनि मुनाले चाहिँ कुरा कुरैमा अनि बुढो तपाईँले घरको लाल पूर्जा राखेर चाहिँ कति पैसा निकाल्नु भएको थियो नि भनेर सोधेकी थिइन्। राम अलि अप्ठ्यारो मान्दै धेरै त निकालेको छैन, साह्रै गाह्रो परेर त्यही 30 लाख रुपियाँ जति निकालेको हो भन्दाखेरि त सबैजना अचम्मै मान्छन्। अनि श्रुति त राम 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 त्यत्रो 30 लाख क्यार निकालिस्, त्यत्रो 30 लाख, ए बा सम्झाउनुहोस् त तपाईँको छोरालाई कि यसले सहरतिर अर्की पनि स्वास्नी बिहे गरेर राखेको छ र त्यसैलाई पालपोस गर्नको लागि यत्रो 30 लाख रुपियाँ निकालेर दिएको, हँ तपाईँको छोराको पारा त ठिक छैन है, यत्रो यत्रो पैसा निकाल्दाखेरि पनि घरमा केही खोज खबर छैन भनेर उनी त जङ्गिन थाल्छिन्। अनि रामका त्यस्ता कुराहरू सुनिसकेपछि श्रुति जङ्गिएपछि बा पनि रिसाउँदै त्यत्रो 30 लाख रुपियाँ निकालेर तैँले कहाँ खर्च गरिस्, हँ? एक वर्ष यता त्यत्रा त्यत्रा पैसाहरू खर्च गर्नुपर्ने केही पनि समस्या आइपरेका छैनन् त, कहाँ लगिस्, हँ? कहाँ लगेर खर्च गरिस् भनेर बाले पनि ख्यापख्याप्ती पार्छन्। अनि त्यसपछि त श्रुतिले नि अनि त्यो लाल पूर्जा चाहिँ कहाँ लगेर राखिस् नि भन्दै थिइन्। अनि रामले चाहिँ कहाँ लगेर राख्नु नि, ब्याङ्कमा लगेर राखेको छु, अब त्यत्रो पैसा कसैले पनि दिन मानेनन्, त्यही भएर ब्याङ्कमा लगेर धितो राखेको भन्दै गर्दाखेरि कमलाले अनि त्यत्रो पैसा निकालेर तपाईँले के गर्नुभयो त नि, हामीलाई भन्दा पनि भन्नु भएन, केही खोज खबरै छैन, त्यत्रो पैसा निकालेको हामीलाई थाहै छैन, अनि फेरि तपाईँले त्यो पैसा कस्तो मान्छेलाई कसलाई दिनुभयो र कहाँ खर्च गर्नुभयो, कि तपाईँले दान गर्नुभयो भन्दै थिइन्। अनि राम त कस्तो अप्ठ्यारो माने जस्तो गरेर दानै गरे जस्तो त भयो नि, आफ्नै मान्छेलाई एकदमै गाह्रो अप्ठ्यारो परेर मैले आफ्नो मान्छेको लागि खर्च गरेको थिएँ, अब उनले बुझेर दिएछन् भने ठिकै छ लिदिउँला, तर दिएनन् भने पनि मैले गरेको सहयोग फिर्ता ल्याऊ भनेर माग्न जान भएन के रे भन्छन्। अनि अब कहाँ खर्च गरेको हो, कसका लागि खर्च गरेको भनेर सबैजनाले सोधिसकेपछि रामले चाहिँ मैले दुर्गा आमाको छोराको लागि खर्च गरेको भनेका थिए। मुना त रिसाएर जुरुक्कै उठ्छिन्, गर्नुहोस् गर्नुहोस्, अझै के के बाँकी छ सबै लगेर बेचेर दुर्गा आमाकै परिवारलाई पोस्नुहोस्, मलाई तपाईँको सबै बानी मनपर्छ, तर यही आफू रित्तिसक्दा पनि अर्कालाई सहयोग गर्ने बानी फिटिक्कै मन पर्दैन। पहिला दिदीको जग्गा बेचेर पनि त्यो दुर्गा आमाको नातिनीलाई 20 लाख रुपियाँ खर्च गर्नुभयो, अब अहिले यत्रो घर जग्गा धितो राखेर दुर्गा आमाको छोरालाई त्यत्रो 33 लाख रुपियाँ दिनुभयो होइन, दिनुहोस्, अझै पनि के के बाँकी छन्, के के बिक्री हुन बाँकी छन्, के के धितो राख्न बाँकी छन्, सबै धितो राखेर हुन्छ कि बेचेर हुन्छ तिनैका परिवारलाई थुपार्नुहोस्, जसको अलिकति पनि केही छैन, जसको तिर्ने हुत्ती छैन त्यसैलाई नै दिनुहोस् भनेर मुना त एकदमै रिसाउँछिन्। हुन त उनका माइतीका लागि रामले त्यति सबै गरेका हुन्, तर मुनाले भने अहिले दुर्गा आमासँग सम्बन्ध नै तोडेकी छन्। त्यही सम्बन्ध तोडेकै कारणले गर्दा त होला नि दुर्गा आमाको छोरा र नातिनीलाई तपाईँले त्यत्रो पैसा खर्च गर्नुभयो भनेर उफ्रिएकी। कुन दिन आफ्नै परिवारहरू सबै सडकमा आइपुग्छन् अनि त्यसपछि गर्नुहुन्छ अझै मजाले दान, जसको केही छैन त्यसैलाई दान गर्नुपर्ने, हामीले भनेको कुरा सुने पनि त हुन्थ्यो नि, हामीले भनेको नमान्ने भन्दै मुना रिसाउँदै भित्र जान्छन्। यता श्रुति पनि रिसाएर देख्नुभयो बा तपाईँको छोराको ताल सम्झाउनु यसलाई भनेर कराउँदै थिइन्। अनि बाले अब मैले के भन्नु त, मैले लगेर दिएँ भनेको हो र कस्तो चाहिँ छोरा पाएछु है मैले, आफ्नो समस्या भन्दा खालि अर्कैकै समस्या मात्रै ठुलो देख्ने भनेर बाले पनि कराउन थाल्छन्। बाले मात्रै होइन, श्रुतिले, काकाले सबैजनाले रामलाई ख्यापख्याप्ती पार्छन्। बिचरा राम केही पनि बोल्न सक्दैनन्। भोलिपल्ट बिहान पनि आँगनमा बसेर चिया खाइरहँदा मुनाले चाहिँ त्यत्रो त्यत्रो जग्गा बेचेर 50 लाख रुपियाँ दुर्गा आमालाई लगेर दिनुभयो है, दुर्गा आमाको परिवारमाथि खर्च गर्नुभयो। अब तिनले मर्न परे पनि त्यत्रो पैसा फिर्ता गर्दिनन्, अब त्यो पैसा त्यत्तिकै गयो भनेर मुना बिहान बिहानै रिसाउन लागेकी थिइन्। कमलाले भने भयो मुना छोडिदेऊ, मैले दुर्गा आमासँग बिहेको बेलामा 10 लाख रुपियाँ लिएर आएको छु, उहाँले पनि हाम्रो समस्या टार्नकै लागि भनेर दिनुभएको थियो, तर केही भएन। अब यसै गरी गरी दुर्गा आमासँगबाट बिस्तारै बिस्तारै पैसाहरू कटाउला, अब त्यसरी अब कराएर रिसाएर केही फाइदा हुँदैन भन्छन्। अनि त्यसपछि त त्यसो भनेर मान्ने खाली छिन् के अरे दुर्गा आमा, त्यो 10 लाख रुपियाँ तपाईँलाई दिएर पठाएकी छन्, त्यही 10 लाखको आडमा फेरि यहाँ आँगनमा आएर कति उफ्रिने कति बिजेत गर्ने गर्छिन्। तिनी त्यत्तिकै चुप लागेर बस्ने खाले छैनन्, मैले भनेको कसैले पनि मान्नु भएको छैन, तिनीले रमिता गर्छिन् अनि त्यसपछि मात्रै थाहा पाउनु होला, मैले भनेको त कसले सुन्नुहुन्छ र भनेर रिसाउँदै थिइन्। अनि रामले जे हुनु भइसक्यो सकियो, अब रिसाएर कराएर मात्रै केही हुनेवाला छैन, अब सबै कुरा बिस्तारै ठिक हुन्छ, यदि भएन भने म विदेश गएर भए पनि कमाएर लिएर आएर तिर्छु भयो भन्दै थिए। यत्तिकैमा त राम दाई भन्दै पूजा र पूजाको बुढा आइपुग्छन्। पूजा एकदमै राम्री देखिएकी थिइन्, एकदमै खुसी पनि देखिएकी थिइन्। यसरी पूजालाई अचानक आएको देख्दाखेरि त राम, कमला, मुना सबैजना एकदमै खुसी हुन्छन्। पूजाका बुढा पनि एकदमै खुसी देखिएका थिए। अनि भरियाले कोसेली सोसेली बोकेर पनि आएका रहेछन्। अनि मुना, कमला, राम तिनैजना उनीहरूको नजिकै आउँछन्। यसरी बहिनी ज्वाइँलाई अगाडि देख्दाखेरि राम एकदमै खुसी भएका थिए। अनि गएर हतार हतार ज्वाइँको खुट्टा ढोक्छन् अनि पूजाको पनि खुट्टा ढोक्न लागेका थिए। तैँले मेरो खुट्टा किन ढोक्नु पर्यो दाइ, आज भाइटिका हो र भनेर पूजाले भन्दै थिइन्। अनि अझ बरु म दुरानमा आएकी हुँ, मैले बरु नमस्कार गर्नुपर्छ के भन्दै नमस्कार दाई, नमस्कार भाउजू भन्छन्। अनि त्यसपछि त रामले तँ त मेरो भगवान होस्, यत्रो समाजको अगाडि मेरो शिर झुक्न खोज्दाखेरि मेरो शिर झुक्न नदिने त मेरो भगवान होस्, यस्तो भगवानको अगाडि त शिर झुकाउनु त परै जाओस्, मैले त सिरै काटेर राख्ने भने पनि तयार छु भन्छन्। अनि अझ रामले त तँ त साँच्चै मेरो लागि साक्षात भगवान होस्, त्यस्तो अप्ठ्यारो पर्दाखेरि मलाई सहयोग गर्ने त एकमात्र भगवानको कारणले गर्दाखेरि आज तेरो दाइ यो समाजमा शिर ठाडो पारेर हिँड्न पाएको छ भनेर बहिनीको तारिफ गरेका थिए। अनि त्यसपछि त मुना र कमलाले पनि हो तपाईँले हामीलाई धेरै ठुलो गुण लगाउनु भयो, तपाईँ नहुनु भएको भए हाम्रो गाउँ समाजमा इज्जतै जान्थ्यो भनेर मुनाले पनि भन्छन्। अनि कमलाले पनि साँच्चै नै रामलाई अप्ठ्यारो पर्छ भनेर भगवान्ले नै तपाईँलाई सिर्जना दिदीको बिहेका लागि यहाँसम्म पठाउनु भएको होला, तपाईँ नहुनु भएको भए आज हाम्रो हालत कस्तो हुन्थ्यो भन्ने कुरा हामीले सोच्न पनि सक्दैनौँ भन्दै पूजाको चाहिँ कस्तो राम्ररी तारिफ गर्छन्। अनि अझ कमलाले तपाईँ त हाम्रो घर परिवारको साक्षात लक्ष्मी हो, तपाईँ त लक्ष्मीको अवतार हो, तपाईँ जस्तो बहिनी हुनु भनेको त एकदमै राम्रो कुरा हो भनेर तारिफ गरेकी थिइन्। अनि त्यसपछि त पूजाका श्रीमान रामको ज्वाइँले पूजा तपाईँको घरको मात्रै लक्ष्मी होइन, मेरो घरको पनि लक्ष्मी हुन् भनेर पूजाको तारिफ गर्न थाल्छन्। म पूजालाई मेरो जिन्दगीमा पाएर एकदमै खुसी छु भनेर यसरी ज्वाइँले तारिफ गरेको देख्दाखेरि मुना, कमला, राम सबैजना खुसी हुन्छन्। अनि त्यसपछि पूजाले अब सबैजनाले मेरो मात्रै तारिफ गर्ने हो कि हामीलाई भित्र पनि लैजाने हो कि हामी यतैबाट फर्किने हो भनेर जिस्काएकी थिइन्। अनि रामले चाहिँ ल मुना, कमला, ल तिमीहरू बहिनी ज्वाइँलाई खाजा बनाएर खुवाउँदै गर, भित्र लगेर आराम गराउँदै गर, म त्यहाँ तल हरिकाकाकोमा मासु भनेको छु, म गएर लिएर आउँछु है, भरे बहिनी ज्वाइँलाई मासु र भात खुवाउनु पर्छ भन्दै राम मासु लिन जान्छन्। अनि मुना र कमलाले चाहिँ अब बहिनी ज्वाइँको सेवा सत्कार गर्न थाल्छन्। अनि साँझ पनि राम चाहिँ आफ्नो कोठामा बसेर त्यही हिसाब किताब यता त्यता गर्दै थिए, पैसाका बिटाहरू पनि अगाडि थिए। यत्तिकैमा पूजा त चिया लिएर आउँछिन्, ला दाइ चिया, तँलाई चिया मनपर्छ भनेर म आफैले बनाएर लिएर आएको, भाउजूहरू खाना बनाउनुमा व्यस्त हुनुहुन्छ भन्दै थिइन्। यत्तिकैमा त रामको सिरानी मासतिर आफ्नो ठुलो फोटो देख्छिन्। अनि लौ तैँले त मेरो फोटो आफ्नो सिरानमाथि ठुलो बनाएर राखेको रहेछस्, कहिले बनाएर लिएर आइस् दाइ तैँले यो फोटो, मैले कहिलेदेखि तेरो सिरानमा बास पाएँ भनेर भनेकी थिइन्। अनि जुन दिनदेखि तैँले यो गाउँ समाजमा मेरो शिर झुक्न दिइनस्, शिर ठाडो बनाइदिस् नि, त्यो दिनदेखि तैँले मेरो सिरानमा पनि बास पाइस्, तँ मेरो सबैभन्दा प्यारी बहिनी थिइस्, तँलाई मैले अचम्मै धेरै माया गर्थेँ, तर तैँले मेरो शिर झुक्न नदिएर तैँले त एउटा भगवानको काम गरेकी छस्, तैँले मेरो जीवनमा धेरै ठुलो गुण लगाएकी छस् भन्छन्। साँच्चै म भाग्यमानी रहेछु, तँ जस्तो बहिनी पाउनु त भाग्यमा लेखेर आउनुपर्छ भनेर रामले भन्दै गर्दा पूजाले चाहिँ ह्या कति मेरो मात्रै तारिफ गरेको के, म चाहिँ कम भाग्यमानी छु र म पनि त भाग्यमानी छु नि, मैले पनि तँ जस्तो दाइ पाएको छु। रामको बहिनी भन्ने बित्तिकै मलाई त्यो घर परिवारले गर्ने बानी बेहोरा नै एकदमै फरक छ। मलाई मेरो ससुरा बाले कति धेरै माया गर्नुहुन्छ, तेरो कति धेरै तारिफ गर्नुहुन्छ, अनि तेरो ज्वाइँलाई पनि जति बेला नि तेरै उदाहरण मात्रै दिनुहुन्छ भनेर पूजाले भन्दै थिइन्। अनि रामले मलाई नढाँटिकन भने बहिनी साँच्चै तेरो घर परिवार त्यत्तिकै राम्रो छ त, तैँले त्यो घर परिवारलाई अपनाउन सक्छस् त खुसी छेस् नि? यदि तेरो केही पनि समस्या छ भने मलाई भन है, तेरो आँखामा आँसु आयो भने मैले आफूले आफूलाई कहिले पनि माफ गर्न सक्दिनँ भनेर रामले चाहिँ पूजालाई आफ्नो घर परिवारको बारेमा सोधिरहेका थिए। अनि सबै ठिक छ दाइ, मलाई सबैले एकदमै राम्रो व्यवहार गर्नुहुन्छ, सासु आमा चाहिँ अलिकति कडा हुनुहुन्छ कि जस्तो लागेको छ, तर पनि मैले त्यो घर मजाले गरेर खान सक्छु, तैँले मेरो केही पनि चिन्ता लिनु पर्दैन, म एकदमै खुसी छु, म त झन् एकदमै भाग्यमानी हो त जस्तो दाइ पाउनु भनेर पूजाले पनि रामको खुब तारिफ गर्छिन्। अनि यतिकैमा चाहिँ उता भान्साबाट ल पूजा नानी ज्वाइँलाई लिएर खाना खान आउनु, खाना रेडी भयो भनेर भाउजूहरूले बोलाइसकेपछि ल म आउँछु भन्छन् र ल दाइ खाना रेडी भइसक्यो अरे त पनि खाना खान आइज है, हामी त्यहाँ तयारी गर्दै गर्छौँ भनेर पूजा चाहिँ उता खाना खानातिर जान्छिन्। रामको मनमा सबैभन्दा ठुलो बोझ यही नै थियो, कतै पूजाको घर परिवार नराम्रो त परेको छैन, उसले दुःख त पाउने होइन भनेर राम निराश भइरहेको बेलामा पूजाकै मुखबाट उनको घर परिवारको तारिफ सुन्दाखेरि जे होस् रामको अनुहार चाहिँ एकदमै उज्यालो भएको छ। अब भोलिपल्ट दुरानमा आएकी पूजा जाने बेला हुन्छ। सबैजनाको अनुहार ओइलिएको फुल जस्तै भएको थियो। छोरी माइत आउँदाखेरि घर परिवार माइती कति खुसी हुन्छन्, अनि जब छोरी जाने बेला हुन्छ नि तब सधैँ सबैको अनुहार यस्तै निराश हुन्छ। त्यस्तै नै भएको छ। बल्ल बल्ल अब पूजा आएकी थिइन्, अब अहिले चाहिँ जाने बेला भयो भनेर सबै निराश थिए। कमला थाली लिएर उभिएकी थिइन्, मुना कलश लिएर उभिएकी थिइन्। दुईटै बाहरूको अनुहार एकदमै ओइलिएको जस्तो भएको थियो। रामको त झन् के कुरा गर्नु। अनि पूजा बाहिर निस्किसकेपछि पूजाका बुवाले दुवैजनालाई टिका लगाइदिन्छन्, ज्वाइँलाई पनि ल ज्वाइँ छोरीको राम्ररी ख्याल गर्नु होला, अब बिहेका दिनका कुराले गर्दाखेरि तपाईँले चित्त नदुखाउनु होला, यो भनेको त हाम्रो घर परिवार सबैको मुटु हो, झन् रामको त प्राण हो प्राण, तपाईँले यसको आँखामा कहिल्यै पनि आँसु आउन नदिनु है, यसको आँखामा आँसु आउनु भनेको हामी सबैको आँखामा आँसु आउनु जत्तिकै हो भनेर कस्तो सम्झाइ बुझाइ गरेर टिका लाएर आशीर्वाद दिन्छन्। बाले त्यसरी ज्वाइँलाई सम्झाइ बुझाइ गरिरहँदा पूजाका आँखाबाट चाहिँ आँसुका धारा खसेका थिए। उनको मुटुमा गाँठो परिसकेको थियो। अनि पूजा यसरी रोएको देखेर मुना, कमला, राम सबैजना दुखी थिए। अझ रामले त पूजा मेरो लागि प्यारी बहिनी मात्रै होइन, मेरो त प्राण हो, मेरो त मुटु हो, मेरो सबै थोक हो पूजा। अब त पूजाको भविष्यसँग राम जोडिएको छ, यसलाई चोट लाग्यो भने मलाई दुख्छ, यसलाई अन्माएर पठाएको दिनदेखि यसको चिन्ताले गर्दाखेरि म राम्ररी सुत्न पनि सकेको छैन भन्दै राम पनि गगल्सिँदै थिए। अनि कमलाले हो ज्वाइँ साहब, नानीलाई अन्माएर पठाएदेखि राम राम्ररी सुत्नु भएको छैन, बहिनीको घर परिवार कस्तो पर्यो होला, के भयो होला, बहिनीको जिन्दगी कतै धरापमा पर्ने त होइन भन्ने चिन्ताले राम एकदमै छटपटाउनु भएको छ। जति बेला पनि उहाँलाई नानीकै मात्रै चिन्ता छ, अब नानीले दुःख पाउनु भनेको रामले दुःख पाउनु हो भनेर कमलाले भन्छिन्। अनि मुनाले पनि हो, नानीको चिन्ता हामी सबैलाई छ, अझ बढी रामलाई छ। हाम्री नानीले केही कुराहरू जान्नु भएन, केही गल्ती गर्नुभयो भने पनि गाली गर्ने पिट्ने नगर्नु है, सम्झाइ बुझाइ गर्नु होला, किनभने नानीलाई थप्पड हान्नु भनेको रामलाई थप्पड हान्ने जत्तिकै हो भनेर मुनाले पनि आफ्नो ज्वाइँलाई सम्झाइ बुझाइ गर्छिन्। यसरी सबैजनाले आफ्ना श्रीमानलाई सम्झाइ बुझाइ गरेर पूजाका लागि यति धेरै राम्रा कुराहरू गरेको देख्दाखेरि बिचरी पूजा पनि एकदमै रोइरहेकी थिइन्। अब जति ढिलो भए पनि जाने बेला त भइसक्यो, छुट्टिएर जानु त छँदैछ, तैपनि बिचरी पूजा चाहिँ रुँदै रामलाई अँगालो हाल्छिन्। उनी बेसरी रोइरहेकी थिइन्, उनी सँगसँगै राम पनि त्यत्तिकै रोएका थिए। कमला, मुना सबैजनाका आँखाबाट आँसुका धारा खसेकै थिए। अनि धेरै बेर उनी रोइसकेपछि चाहिँ रामले बहिनीलाई लिएर जान्छन्। अनि अलि अगाडि लगेर अब ज्वाइँको जिम्मा त लगाइदिनु पर्यो। अनि ज्वाइँको जिम्मा लगाइदिएपछि पूजाको हात पूजाका श्रीमानले समाउँदै बिस्तारै बिस्तारै तान्दै थिए। पूजा गएको देख्दाखेरि सबैजना रुँदै थिए, रुँदै आँसु पुस्दै गरेर पूजा गएकै बाटो हेर्दै थिए। पूजा पनि बिस्तारै बिस्तारै आँगनको डिलसम्म पुग्छिन्, फर्किँदै हेर्दै आँसु पुस्दै गरेर मन नलाई नलाई पनि उनी आफ्नो श्रीमानको घरमा जान्छिन्। साँच्चै नै एउटा छोरीलाई बिदाई गरेर पठाउन कति गाह्रो हुन्छ है। बिहेको दिनमा समय र परिस्थिति त्यस्तै परेको थियो। केही नबुझिकन पूजाले दाइको इज्जत जान्छ कि भनेर म बिहे गर्न तयार छु भनेर बिहे गरेर गएकी थिइन्। त्यही चिन्ताले गर्दाखेरि राम र रामका परिवारको मुटुमाथि ढुङ्गै राखेको जस्तो भएको थियो। हुन त पूजाले मेरो घर परिवार सबै ठिकै छ, सबैले राम्रो व्यवहार गर्नु भएको छ भनेर तारिफ गरेकी छन्, तर के साँच्चीकै पूजा त्यो घरमा खुसी भएर बस्न सक्लिन् त? अब त रामले पूजाको भविष्यसँग राम जोडिएको छ भनेर पटक पटक भनिरहेका छन् त। कतै पूजाको जिन्दगीमा केही आपद विपद आइलागेर रामलाई जिन्दगीभर पछुतो हुने त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै रामले सिर्जनालाई भगाउनुमा श्रुति र मालती काकीको हात छ भन्ने कुरा थाहा पाउनै पर्छ भन्ने पनि को कोलाई लाग्छ? फटाफट कमेन्ट गर्न नबिर्सनुहोला।